नमस्ते, टेक बहादुर युट्युब च्यानलमा सम्पूर्ण मित्रहरूलाई स्वागत गर्न चाहन्छु। हरेक किसिमका गाडीहरू खरिद बिक्री गर्ने क्रममा आज मैले फेरि लिएर आएका छौँ 2009 मोडेलको सेमी अप्सनमा रहेको गाडी, 1086 सिसीको इन्जिन रहेको हुन्छ भने यो चाहिँ 56,000 किलोमिटर रन भएको छ र गाडी अत्यन्तै फ्रेस कन्डिसनमा रहेको गाडी हो। यो सेमी अप्सनमा रहेको हुन्छ। 2008देखि मास्तिरको गाडीहरू चाहिँ लगभग सबै सेमी अप्सनमै आउने गर्दछ। कसै कसैले चाहिँ यसलाई फुल अप्सन पनि बनाएर बेच्ने गर्नु भएको मैले देखेको छौँ भने यो गाडीको मूल्य चाहिँ जम्मा मैले राखेको छौँ 10,50,000मा। हजुरहरूले ती 82 83को कर एक वर्षसम्म मजाले चढ्न सक्नुहुनेछ भने फुल ट्याङ्की तेलका साथ मैले नामसारी खर्चदेखि लिएर सबै हामीले नै गरेर कुनै पनि शुद्ध गाडीको मूल्य चाहिँ गरेर हजुरहरूलाई सबै पास गरेर दिएर पठाउनेछौँ। यो गाडी एकदम राम्रो कन्डिसनमा रहेको गाडी हो यो चाहिँ। त्यसै गरी सँगै रहेको गाडी रहेको छ 2009 मोडलकै कियाको पिकान्टो, फुल अप्सनमा रहेको, ORVM लगायत सबै फिचरले भरिपूर्ण रहेको गाडी चाहिँ यो एकदम राम्रो कन्डिसनमा रहेको छ। यो गाडी हामीले 2009 मोडलको गाडी फुल अप्सनमा रहेको छ भने यो पनि 1086 सिसीमै रहेको हुन्छ। अघि नैको सेन्ट्रोको मैले 10,50,000मा सबै हजुरहरूले सेवा सुविधाहरू पाउन सक्नुहुनेछ भनेर भने जस्तै यो पनि 2009 मोडलको गाडी मैले 8,75,000मा हजुरहरूले यसमा पनि सबै चिज पास, नामसारी खर्चहरू चाहिँ सबै केही पनि गर्नुपर्ने छैन, सबै म आफै गरेर दिनेछौँ। एकदम राम्रो कन्डिसनमा रहेको गाडी हो। यो चाहिँ हाम्रो बालकुमारी नारेफाँडमा रहेको शुभारम्भ दाजुभाइमा पनि सम्पर्क गर्न सक्नुहुनेछ भने मेरो नम्बरमा पनि सम्पर्क गरेर आउन सक्नुहुनेछ। एकदम राम्रो कन्डिसनमा रहेको full option, back sensor, back LED camera लगायतका सबै फिचर भएको गाडी हो यो चाहिँ। यदि हजुरहरूले आवश्यक छ, यस्तै गाडीको खोजीमा हुनुहुन्छ भने सम्पर्क गरेर आउन सक्नुहुनेछ। यो गाडी एकदम फुल अप्सनमा रहेको गाडी हो। यसको मूल्य जम्मा 8,75,000 मात्र राखेका छौँ। र त्यसै गरी अर्को गाडी रहेको छ हामीसँग 2013 मोडलको स्विफ्ट ZXi ह्याचब्याकमा रहेको छ भने यो गाडी चाहिँ 1200 सिसी इन्जिन रहेको हुन्छ भने एकदम राम्रो कन्डिसनको गाडी। यो चाहिँ हामीले 17,50,000 कोट गरेको छौँ। अघि नै भनिहाल्यौँ, जुन गाडीमा चाहिँ हामीले हजुरहरूको लागि चाहिँ शुद्ध खर्चमा केही पनि खर्च गर्नुपर्ने छैन। यातायात खर्चदेखि लिएर सबै चिजहरू चाहिँ हामीले 82 83को कर सबै नै हामीले क्लियर गरेर दिनेछौँ र एकदम राम्रो कन्डिसनमा रहेको गाडी हो यो चाहिँ। 2013 मोडलको स्विफ्ट ZXi एकदम फ्रेस, फुल्ली फ्रेस कन्डिसनमा रहेको छ। कुनै पनि चिज बनाउनु पर्ने छैन, एकदम राम्रो कन्डिसनमा रहेको गाडी हो यो चाहिँ। डबल एयरब्याग, ABS लगायतका सबै फिचरले भरिपूर्ण रहेको गाडी हो यो चाहिँ, हेर्न सक्नुहुनेछ। इनसाइडमा पनि निट एन्ड क्लिन, एकदम राम्रो कन्डिसनमा रहेको गाडी हो यो चाहिँ। हजुरहरूले मजाले हेरिसक्नु भएको छ भन्ने मलाई लागेको छौँ। र हजुरहरूको कुनै गाडी छ भने हामीले एक्सचेन्ज पनि गर्न सकिन्छ, ठुलो गाडीसँग पनि एक्सचेन्ज गर्न सकिन्छ भने यो सानो गाडीहरूसँग पनि मजाले एक्सचेन्ज गरेर हजुरहरूको माझ हामीले सेवा दिने कोसिस गरिरहेको छौँ भने एकदम राम्रो कन्डिसनमा रहेको छ। त्यसै गरी अर्को गाडी रहेको छ 2009 मोडलको i10मा रहेको छ भने यो i10 इरामा रहेको छ, 1086 सिसी इन्जिन रहेको हुन्छ। एकदम राम्रो कन्डिसनमा, कुनै पनि स्क्र्याच नरहेको गाडी हो यो। बागमतीको गाडी एकदम राम्रो छ। i10मा हजुरहरूले यो गाडीको चाहिँ मूल्य हामीले 10,75,000 कोट गरेको छौँ भने त्यसमा केही मिलाएर दिन सकिनेछ। सबै चिज हामीले बनाएर नै राखेको गाडी हो, एकदम केही पनि बनाउनु पर्ने छैन, एकदम राम्रो कन्डिसनमा रहेको छ भने ब्याक क्यामेरा, LED सबै नै फिचर रहेको छ यसमा। सबै फिचरहरू चाहिँ हामीले जडान गरेको छौँ भने एकदम राम्रो कन्डिसनमा रहेको छ यो गाडी। कुनै पनि गाडीसँग पनि एक्सचेन्ज गर्न सकिनेछ भने बाइक स्कुटरसँग पनि एक्सचेन्ज गर्न सकिनेछ। राम्रो कन्डिसनमा रहेको गाडी। यसको चाहिँ 10,75,000मा हामीले 82 83को कर लगायत सबै तिर्नुपर्ने चिजहरू चाहिँ सबै क्लियर गरेर हजुरहरूलाई पास गरेर दिन सकिनेछ भन्दै त्यसै गरी अर्को गाडी देखाउन गइरहेको छु। जुन गाडी रहेको छ हजुरहरूले मजाले फ्यामिली ठुलो छ र स्कुल कुनै भोजहरूमा जानको लागि सानो चिटिक्क परेको सस्तो र राम्रो गाडीको खोजीमा हुनुहुन्छ भने यो भ्यान पनि हजुरहरूको लागि एकदम आवश्यक अनुसारको हुन सक्नेछ भन्दै मैले यो भिडियो बनाइरहेको छु। 2012 मोडलको रहेको छ भने एकदम राम्रो छ गाडी, कुनै पनि कुहिएको, ठोकमार भएको, कुनै पनि चिज फेर्नु नपर्ने, चारैवटा टायर नयाँ रहेको छ भने सबै चिज सिट कभरदेखि लिएर सबै नै हामीले ए टु जेड राम्रो बनाएर राखेको छौँ। हेर्न सक्नुहुनेछ, सबै नै केही पनि गर्नुपर्ने छैन। र साथसाथमा मेरो युट्युब च्यानललाई सब्सक्राइब र सेयर गरिदिनु होला भन्दै अर्को भिडियोको लागि प्रतीक्षा गर्नुहोला भन्दै आजको लागि चाहिँ बिदा हुन्छु। हस् त, धन्यवाद। यही मारुति भ्यानबाट चाहिँ म बिदा हुन्छु। धन्यवाद।